श्रीहरि लक्ष्मीनाथ समारम्भां नाथयामुरमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। कार्तिक महिनाको महात्म्य। आजबाट कार्तिक महिना आरम्भ भएको छ। कार्तिक महात्म्यको पहिलो अध्यायको कथा म हजुरहरूका सामनेमा पस्किनेछु। सर्वप्रथम त 88,000 शौनकादि ऋषिहरू एकत्र भएर यज्ञ गर्दै हुनुहुन्थ्यो। दशौं हजार वर्षसम्म चल्नेवाला यज्ञ, त्यो यज्ञमा सुतजी आइपुग्नुभयो र 88,000 शौनकादि ऋषिहरूले सोध्नुहुन्छ, हे सुतजी, हजुर त पौराणिक हुनुहुन्छ, पुराणका ज्ञाता हुनुहुन्छ, हजुरले बताइबक्सियोस् कि यो कार्तिक महिनाको महात्म्य कस्तो रहेको छ भनेर 88,000 शौनकादि ऋषिहरूले सोधिसकेपछि सुतजी महाराज अगाडि प्रथम अध्यायको पहिलो श्लोकमा भन्नुहुन्छ, श्रीह पतिमथा मन्त्र्य गते देवर्षि सप्तमे हर्षोत्फुल्ला नना सत्या वासुदेव मथा ब्रवीत। वासुदेव भगवान कृष्णका सामनेमा हर्षले एकदम खुसी भएकी माताले सोध्नुहुन्छ, सत्यभामाले भन्नुहुन्छ, सुतजी 88,000 शौनकादि ऋषिहरूलाई सुतजीले सुनाउँदै हुनुहुन्छ, देवर्षि नारदले भगवान कृष्णसँग मन्त्रणा गरेर गइसकेपछि हर्षले प्रफुल्ल मुख भएकी सत्यभामाले आफ्ना पति श्रीकृष्णसँग भन्न लाग्नुभयो, हे स्वामी, म धन्य भएँ, कृतकृत्य भएँ, मेरो जीवन सफल भयो, मलाई जन्म दिने मेरा माता पिता पनि धन्य हुनुभयो, जसले म जस्ती त्रैलोक्य सुन्दरीलाई जन्म दिनुभयो, जुन सुन्दरताको प्रभावले गर्दा 16,000 रानीहरूमा का मध्यमा म हजुरकी विशेष छु, म सुन्दरी छु, यसैले हजुरले मलाई अत्यन्तै धेरै माया गर्नुहुन्छ। मैले विधिपूर्वक आदि पुरुष हजुरको कल्पवृक्ष सहित नारदजीलाई दान गरेकी थिएँ, जुन कल्पवृक्षको बारेमा संसारी प्राणीहरूले नाम पनि जान्दैनन्, त्यो कल्पवृक्ष अहिले मेरो घरको आँगनमा छ। तिनै लोकका स्वामी भगवान लक्ष्मीपतिकी म अतिशय प्रियतमा हुँ। यसैले हे मधुसूदन, म हजुरसँग केही सोध्न चाहन्छु, यदि हजुर मेरो प्रिय गर्न चाहनुहुन्छ भने मेरो प्रश्नको विस्तारपूर्वक उत्तर दिनुहोस् भनेर यस्ता प्रकारले आफ्नी धर्मपत्नी प्राण प्रियतमाले भनेको सुनेर भगवान कृष्णचन्द्र भन्नुहुन्छ, अरू कल्पपर्यन्त हजुरको कुनै प्रकारको वियोग नहोस्, हे प्रभु हजुरले मेरो कुरो सुनिदिनुहोस् भनेर यस्ता प्रकारले आफ्नी प्रियतमाले भनिसकेपछि सत्यभामाले हात जोडेर बस्नुभएको थियो। त्यति नै बेला भगवानले सत्यभामाको हात पक्रेर विलास गर्दै अब कल्पवृक्षका तल लिएर जानुभयो। कल्पवृक्षका फेदमा लिएर आफ्नी प्रियतमालाई लिएर जानुभयो र सबै सेवकहरूलाई त्यहाँबाट जाओ, तिमीहरू आफ्ना आफ्ना काममा निवृत्त हौ, हाम्रो वार्तालाप एकान्तिक वार्तालाप चलुन्जेली तिमीहरू यहाँ नआऊ भनेर भगवान कृष्णजीले पठाइसकेपछि जगतपति भगवान कृष्णजीले प्यारीको प्रीतिले उत्पन्न भएको आनन्दले पुलङ्कित भएर सत्यभामालाई सम्बोधन गरेर हाँस्दै भन्न थाल्नुभयो। श्री कृष्णजी भन्नुहुन्छ, हे देवी, मलाई तिमी भन्दा अधिक कुनै स्त्रीहरू प्यारा छैनन्। 16,000 रानीहरूमा तिमी नै मेरो प्राण समान प्यारी छौ। तिम्रो लागि सम्पूर्ण देवता सहित देवराज इन्द्रले पनि विरोध गर्दाखेरि पनि देवराज इन्द्रसँग उल्टै लडाईँ खेलेर तिमीले भनेअनुसारको कल्पवृक्ष मैले पृथ्वीमा ल्याइदिएँ। यसैले तिमी मेरी प्राण प्यारी छौ। तिम्रो लागि सम्पूर्ण देवताहरूसँग युद्ध पनि गरेँ। जो तिमी सुन्न चाहन्छौ त्यो अद्भुत कुरो छ, सुन। सुतजीले यस्ता प्रकारले भगवान कृष्णले भनिसकेपछि सुतजी अगाडि 88,000 शौनकादि ऋषिहरूलाई भन्नुहुन्छ, हे शौनकादि ऋषिहरू हो, एकपल्टको कुरो हो, भगवान श्रीकृष्ण सत्यभामालाई प्रसन्न पार्नका लागि गरुडमा चढेर इन्द्रलोक जानुभयो। लौ हिन सत्यभामा, हामी स्वर्ग जाउँ, स्वर्गको भ्रमण गरौँ, अवलोकन गरौँ भनी भगवान कृष्णले सत्यभामालाई लिएर जानुभयो। अब जसै त्यहाँ गइसकेपछि कल्पवृक्ष देखेर सत्यभामाले भन्नुहुन्छ, प्रभु मलाई त यही कल्पवृक्ष चाहियो, लौ लिएर जाउँ, हाम्रा बगैँचामा रोपौँ। स्वर्गमा भएको कल्पवृक्ष सत्यभामाले मागिसकेपछि भगवान कृष्णले इन्द्रलाई भन्नुभयो, हे इन्द्र, मेरी प्रियतमालाई यो कल्पवृक्ष मन पर्यो, देऊ भनेर यस्ता प्रकारले माग्दा इन्द्रले भने, लौ कृष्ण, तिमी त छट्टु रहेछौ, घुम्न आएका अनि मेरै सामग्रीमा आफ्नो हक जमाउने म त दिन्न भनेर इन्द्रले भने। यस्ता प्रकारले इन्द्रको कुरो सुनिसकेपछि भगवानले लौ क्रोधित हुनुभयो, आफ्नी प्राण प्यारीले मागेको कुरो दिन नपाउनु मैले भनेर भगवान इन्द्रसँग युद्ध गर्न थाल्नुभयो। गोलोकमा गरुडजीले गाईहरूसँग पनि युद्ध गर्नुभएको थियो। त्यो बेला गरुडजीको चुच्चुको प्रहारले उनीहरूको गाईको पुच्छर कान काटेर भुइँमा झर्यो। यस्ता प्रकारले पुच्छर कान भुइँमा झरिसकेपछि त्यसबाट रक्त पनि भुइँमा झर्न थाल्यो। यी अङ्ग, तीनटा अङ्ग जुन वस्तुहरू उत्पन्न भए, तीन अङ्गबाट तीन वस्तु उत्पन्न भए। कानबाट तमाल भनेको सुर्तीहरू उत्पन्न भयो, पुच्छरबाट कोपी उत्पन्न भयो, रक्तबाट मेहन्दी उत्पन्न भयो। अत मोक्ष चाहनेवाला व्यक्तिले यी तीनटै वस्तुलाई टाढै त्याग्नु पर्दछ। हे प्यारी, यसै कारणले यी तीन वस्तुहरूको मनुष्यले कहिल्यै सेवन गर्नु हुँदैन। त्यसपछि गाईहरूको पनि सिंहले गरुडजीलाई प्रहार गरे। त्यो प्रहारले गरुडजीका तीनवटा पंखहरू पृथ्वीमा झरे। तीमध्ये पहिलोबाट नीलकण्ठ, दोस्रोबाट मयूर र तेस्रोबाट चक्रवाक उत्पन्न भए। यी तीनैवटाको दर्शनले शुभ फल प्राप्त हुँदछ। हे प्यारी, अत मैले तिमीलाई यो उपाख्यान सुनाएको हुँ भनी भगवान कृष्णले आफ्नी प्रियतमा सत्यभामालाई सुनाउँदै हुनुहुन्छ। जो फल गरुडजीको दर्शन गर्नाले प्राप्त हुन्छ, त्यो वैकुण्ठ रूपी फल यी तीनटाको दर्शन गर्नाले प्राप्त हुन्छ। तिम्रो लागि त म के भनौँ, संसारमा नदिने कुरो केही छैन। तिमीले सोधिसकेपछि मैले नगर्ने केही छैन। हेर, दिनै नमिल्ने कुरो भए पनि दिन्छु, गर्नै नहुने कुराहरू भए पनि म गर्छु, तिमीले लुकाउनै पर्ने कुरो भए पनि म तिमीलाई लुकाउँदिन। यसैले तिमीले सोधेको प्रश्नको उत्तर त अवश्य दिनै पर्दछ। हे प्रिय, तिमी भन्दा प्यारा मेरा कोही पनि छैनन्। तिमी जस्तै प्यारीले जे सोधे पनि म तिमीलाई उत्तर प्रदान गर्दछु भनेर भगवान कृष्णले सत्यभामालाई भन्नुहुन्छ। तब सत्यभामा मुसुक्क हाँसेर खुसी भएर, ओहो मेरा प्राण प्यारा, हजुरले मलाई अत्यन्तै धेरै माया गर्नुहुन्छ। हे नाथ, यस्तो माया गर्ने त्रैलोक्य सुन्दर, त्रिलोकका भुवनका मालिक, सबै लोकका मालिक हजुर, मैले कुन पूर्वजन्ममा कुन कर्म गरेकी थिएँ जसका प्रभावले गर्दाखेरि आज हजुरलाई स्वामीका रूपमा प्राप्त गरेँ, कुन दान गरेकी थिएँ अथवा मैले कस्तो तपस्या गरेँ मलाई त याद छैन। तपस्या नगरी, कुनै कर्म नगरी हजुर प्राप्त हुनुभयो भन्ने मलाई लाग्दैन। यसैले हे प्राण प्यारा, येनाहं मर्त्यजा मर्त्यम अभवानिता भवं किल तवाङ्गारहरा नित्यम गरुडासन गामिनी। हे प्रिय, हजुरको कुन पुण्यका प्रभावले हजुर प्राप्त हुनुभयो जसको प्रभावले गर्दा म मृत्युलोकमा जन्म लिएर पनि सांसारिक बाधाहरूबाट मुक्त भएर हजुरकी अर्धाङ्गिनी भएकी छु र नित्य हजुरका साथमा गरुडमा बसेर म अनेक लोकहरू घुम्ने गर्दछु। यस्तो प्रभाव मलाई कही बक्सियोस्। हजुरका साथमा इन्द्रादि लोकहरूमा पनि गएँ। अत हजुरले सोध्न चाहन्छु कि पूर्वजन्ममा मैले कुन पुण्य कर्म गरेकी थिएँ, पूर्वजन्ममा म को थिएँ, मेरो स्वभाव कस्तो थियो, म कसकी छोरी थिएँ, यो सबै मलाई कही बक्सियोस् भनेर यस्ता प्रकारले प्राण प्रियतमा सत्यभामाले सोधिसकेपछि भगवान कृष्णचन्द्र भन्नुहुन्छ, हे प्यारी, तिमी सावधान भएर मेरो कुरा सुन। म तिमीलाई तिम्रो पूर्वजन्मको सारा वृत्तान्त सुनाउँछु जसको पुण्यका प्रभावले गर्दा तिमी मेरी अर्धाङ्गिनी भयौ। अर्धाङ्गिनी मात्रै नभएर अत्यन्तै प्रियतमा भयौ। यो म तिमीलाई सुनाउँदछु। सत्ययुगको अन्तको कुरो हो। मायापुरीमा एकजना ब्राह्मण बस्दथे। आत्रेयो देव शर्मेति वेद वेदाङ्ग पारग आतिथेयोग्नि शुश्रूषो सौरव्रत परायण। अब ती ब्राह्मण कस्ता त भन्दाखेरि आत्रेय अत्रि गोत्रमा उत्पन्न भएका देवशर्मा नाम गरेका ब्राह्मण थिए। वेद र वेदाङ्ग शास्त्रहरूमा पारङ्गत थिए। अतिथिको सत्कार गर्नेवाला, नित्य अग्निहोत्र गर्नेवाला र भगवान सूर्यको व्रत गर्नेवाला ती ब्राह्मण थिए। सूर्यमाराधयन् नित्यं साक्षात् सूर्यैव पर। उनी कस्ता देखिन्थे त भन्दा साक्षात् सूर्य जस्ता, सदा सर्वदा सूर्य नारायणको उपासना गर्नाले द्वितीय सूर्यको समान देदीप्यमान थिए। वृद्धावस्थामा उनकी गुणवती नाम गरेकी कन्या भइन्। देवशर्माका अरू कुनै सन्तान थिएनन्। उनले छोरीको विवाह आफ्नो शिष्य चन्द्रसँग गरिदिए है। ती ब्राह्मणका शिष्यको नाम थियो चन्द्र। तिनै चन्द्रका साथमा आफ्नी छोरीको विवाह गरिदिए। पुत्र नहुनाले गर्दा शिष्य चन्द्रलाई नै, आफ्ना ज्वाइँलाई नै पुत्र समान मानेर जितेन्द्रिय चन्द्र पनि उनलाई पिता समान मान्दथे। अत्यन्तै धेरै माया प्रेम गर्नेवाला आफ्ना ज्वाइँ ससुरा यानि कि गुरु शिष्यहरू बसिरहेका समयमा एक दिन चन्द्र र देवशर्मा कुश र समिधा लिन जंगलमा गएका थिए। यताउता घुमे, घुम्दै घुम्दै धेरै ठाउँ गए। हिमालयको नजिकै एउटा उपवनमा पुगे। उहाँ उनीहरूले एउटा विकराल राक्षसलाई आफूतिर आउँदै गरेको देखेर त्यसलाई देखि उनीहरू डराएर आत्तिन लागे। अत्यन्तै डराएर शरीर शिथिल भयो अनि भाग्न असमर्थ भए। ठुलो राक्षस आएको देखेर कता जाउँ कता जाउँ, हात खुट्टा नै लाटिए, खुट्टा लागेनन्, ओठ तालु सबै खक्रक्कै सुके। गुरु शिष्य नै समिधा बटुल्न भनेर जंगलमा गएका, समिधा भन्ने हवन गर्ने हवनीय सामग्री, हवन गर्ने दाउरा जुन भन्छौँ त्यसलाई समिधा भनिन्छ। जंगलमा समिधा बटुल्नका लागि भनेर गएका यिनीहरू यमराज जस्तो डरलाग्दो राक्षसलाई देखेर ती दुवैजनालाई लौ राक्षसलाई देखेर डराएर भाग्न लागे, तर भाग्न सकेनन्। अनि त्यो राक्षस नजिकै आएर यी दुवैजनालाई त्यही राक्षसले मारिदियो। त्यस क्षेत्रको प्रभाव र धार्मिक स्वभावले गर्दा मेरा समीपमा रहनेवाला मेरा गणहरूले उनीहरूलाई मेरो वैकुण्ठ धाममा ल्याए भनेर भगवान कृष्णचन्द्र सुनाउँदै हुनुहुन्छ। जो उनीहरूले जीवन रहन्जेल सूर्यदेवको पूजा आदि गरेका थिए, त्यसै कर्मले म उनीहरूमाथि अति प्रसन्न थिएँ। हे देवी, शिवका उपासक, सूर्यका उपासक, गणेशका उपासक, वैष्णव देवीका उपासक यी सबै जसरी वर्षाको पनि पानी सागरमा पुग्दछ त्यसरी नै मलाई प्राप्त गर्दछन्। जसले जुनसुकै देवताको उपासना गरे पनि, सूर्यको उपासना गरे पनि जाने ठाउँ भनेको एउटै हो। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। भगवान भन्नुहुन्छ जो गइसकेपछि फर्किएर आउँदैन त्यस्तो परमधाम मेरो छ। त्यस्तो परमधाममा यहाँ संसारबाट जुनसुकै बाटा भएर जाने पनि, जुनसुकै बाटा भएर गए पनि पुग्ने ठाउँ भनेको त्यही परमात्माको परमधाम हो। आज भगवान सत्यभामालाई भन्दै हुनुहुन्छ, हे देवी, यिनीहरू पनि सूर्यका उपासना गर्नेवाला, सूर्यका परम भक्त भए तापनि यी दुवैजना मेरो त्यही परमधाममा आइपुगे। अब यस्ता प्रकारले जसरी वर्षाको पानी सागरमा जान्छ, खोलाबाट बगेर गए पनि जाने मिसिने ठाउँ भनेको सागरै हो। यस्तै धाराबाट बगेर गए पनि मिसिने ठाउँ सागरै हो। खोल्सा खोल्सीबाट बगेर गए पनि मिसिने ठाउँ सागरै हो। ठुला ठुला नदी गङ्गा, यमुना, सरस्वती, गण्डकी, कावेरी यी नदीहरूबाट गए पनि मिसिने ठाउँ सागरै हो। जसरी त्यसै गरी अब यी सारा जति पनि प्राणीहरू जुनसुकै देवताको उपासना गरे पनि अन्तिममा पुग्ने ठाउँ मेरै धाम हो। त्यस्तै प्रकारले यी पनि दुवैजना मेरो धाममा पुगे, अत्यन्तै प्रिय भएर पुगे। सूर्यका प्रिय, सूर्यका भक्त भएको हुनाले गर्दा मेरा धाममा पुगे। वास्तवमा म एक छु, तर नाम क्रियाको भेदले पाँच रूपमा विभक्त छु भनेर भगवान भन्नुहुन्छ। भगवान कृष्ण एकै हुनुहुन्छ। एक ओहम बहुश्याम प्रजा ये ये यति शतपो तप्यत। भगवान भन्नुहुन्छ एकोहम बहुश्याम, एक भएर अनेक रूपमा आउँदछु। भगवानले भन्नुभएको छ एकोहम, म एकै छु, तर बहुश्याम अनेक रूपमा आउँदछु। हामीले अनेक रूपमा भगवानलाई देख्छौँ। त्यो के हो त भन्दा वास्तवमा परमात्मा एकै हुनुहुन्छ, तर अनेका अनेक रूपमा आउनुहुन्छ। परमात्मा यो पृथ्वीमा अनेक रूपले देखिनुहुन्छ, क्रियाको भेदले, कामको भेदले। कहिलेमा भगवान हामी पनि एकै रहेर कहिले पुराण भन्दा गुरु हुन्छ, ससुराल जाँदा ज्वाइँ हुन्छ, यस्तै गरी मामला जाँदा भान्जो हुन्छ, मलाम जाँदा मलामी भयो, खेताला जाँदा खेतमा काम गर्न जाँदा खेतालो भयो, हलो जोत्न जाँदा हली भयो, जसरी रोप्न जाँदा रोपार हुन्छ, बाउसे गर्न जाँदा बाउसे हुन्छ। एकै व्यक्ति अनेक रूपमा जसरी आउँदछ त्यसरी नै परमात्मा पनि एकै हुनुहुन्छ, अनेक रूपमा आउनुहुन्छ। कहिले सूर्यका रूपमा, कहिले शक्तिका रूपमा, कहिले ब्रह्माका रूपमा, कहिले विष्णुका रूपमा। एकोहम बहुश्याम प्रजा ये यति, भगवान भन्नुहुन्छ एक भएर अनेक रूपमा आउँदछु, पाँच रूपमा विभक्त भएको छु। जस्तै कसैको नाम देवदत्त छ, उही देवदत्त कसैको पिता पनि हुन्छ, कसैको पुत्र हुन्छ, कसैको भाइ हुन्छ। किल देवदत्तो यथा कश्चित पुत्र भ्रात्रादीनामभि। कोही देवदत्त भन्ने मान्छे निश्चय नै एकोहम पञ्चधा जात क्रिया नाम भी हैन, एकै भएर पाँच प्रकारले आउँदछु म नाम र क्रियाद्वारा। जस्तो प्रकारले एउटै देवदत्त, कुनै अमुक व्यक्ति, कुनै लक्ष्मण भन्ने व्यक्ति, त्यो व्यक्ति एउटै भए तापनि कसैको भाइ हुन्छ, कसैको दाजु हुन्छ, कसैको काका, कसैको ज्वाइँ, कसैको ससुरा, कसैको मामा, कसैको भान्जो, जसरी अनेक नामहरू हुन्छन्। त्यस्तै गरी सूर्यका समान तेजस्वी यी दुवैजना के भए त भन्दाखेरि मेरा धाममा आएर, मेरो वैकुण्ठमा आएर बस्न थाले। विमानमा यात्रा गर्दथे, उनीहरूको मेरो समान स्वरूप थियो, मेरो नजिकै रहन्थे। अरू दिव्य स्त्री र चन्दनको भोग भोग्नेवाला भएका थिए। यी दुवैजना ज्वाइँ ससुरा गुरु शिष्य त्यस्ता भएका थिए भनेर भगवान सुनाउँदै हुनुहुन्छ रुक्मिणीलाई। रुक्मिणीको पूर्वजन्मको चरित्र सुनाउँदै हुनुहुन्छ। यस्ता प्रकारले यो अध्यायमा ततश्च तौ मद्भवानी धीवासिनौ विमानयायौ रविवर्चसा बुभौ मत्तुल्य रूपौ मम सन्निधानगौ दिव्याङ्गना चन्दन भोग भोगिनौ। हेर, यहाँ चाहिँ भगवानको धाममा गइसकेपछि कस्तो हुन्छ त, भगवानले 6 प्रकारका मुक्तिहरू प्रदान गर्नुहुन्छ। सारूप्य, सामीप्य, साष्टि, सालोक्य आदि गरेका मुक्तिहरू दिनुहुन्छ। भगवान जस्तै रूप भएको, भगवानले भोग्ने ऐश्वर्यहरू, सबै ऐश्वर्यहरू त्यो जीवलाई प्रदान गर्नुहुन्छ। आज तिनीहरू पनि मेरो धाममा आइसकेपछि यी सारा ऐश्वर्यहरू भोगेर बसिरहेका थिए भनेर भगवान कृष्णचन्द्रले सत्यभामालाई सुनाउँदै गर्नुभएको यो प्रसङ्ग कार्तिक महात्म्यको पहिलो अध्यायमा रहेको छ। हामी प्रत्येक दिन एक एक अध्यायको कथा सुन्नेछौँ। भगवान कृष्णचन्द्रको जय, कार्तिक महारानीको जय। यो महिनामा हजुरहरूले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैले सब्सक्राइब गरिदिनु होला। अर्को भिडियो लिएर म भोलि उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। श्री हरि, जय श्रीमन्नारायण, ओम हर हर महादेव, जय शम्भु।